अलिकति केही कारणले गर्दाखेरि अलिकति पछाडि चाहिँ बस्नु पर्यो केही समय, सृजनात्मक कारणले गर्दा।
ब्याकमा रहनु पर्यो।
धेरैले भन्नुहुन्छ किन फ्रन्ट लाइनमा आइनस् भनेर धेरैको प्रश्न हुने गर्थ्यो। तर त्यो प्रश्नको त्यतिखेर म जवाफ दिन सक्ने अवस्थामा थिइनँ। म यस्तो रसमा थिएँ कि समय एकदम कम भएको कारणले गर्दा मैले सिर्जनाहरू धेरै गर्नुपर्ने मेरो बाध्यता थियो। सकेसम्म, धेरै नभनौँ, आफूले सक्नेसम्म समय त्यसमा खर्चिनुपर्ने भएको बाध्यताको कारणले गर्दा म बाहिर त्यति धेरै फ्लोरमा निस्किन सकिनँ। कतिपय अवस्थामा पत्रकार साथीभाइहरूले बोलाएको ठाउँमा नि जान सकिनँ। त्यसको लागि चाहिँ म फेरि पनि अब क्षमा चाहन्छु।
नमस्कार सर,
नमस्ते,
नमस्कार,
सम्पूर्ण मिडियामा स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
सर्वप्रथम त हजुरहरूलाई बधाई तथा सफलताको शुभकामना छ।
हजुर, धन्यवाद।
thank you.
विशेष गरी यो पान पुतली माया, यहाँको चाहिँ यो सोचाइ कसरी आयो यहाँहरूको यो गीत जसरी यो नाम राख्नुभएको छ नि, यसमा अलिकति प्रश्न पारिदिनुहोस्।
पानपुतली माया चाहिँ यो चाहिँ विशेष गरी यहाँहरूले पहिला पनि मेरो गीतहरू, धेरै गीतहरू सायद अब के अरे सुन्नु भएको छ, दर्शक श्रोताहरूले सुन्नु पनि भएको छ, मन पनि पराउनु भएको छ। सुर्के थैली, कुटुमा कुटु, टाकान टुकुन, पूर्व पश्चिम रेल, चरीले काफल टिप्यो लगायत जति पनि गीत सङ्गीतहरू मैले आम दर्शक श्रोताहरूको लागि निर्माण गरेँ, ती सबैमा मैले केही न केही नेपाली माटोको सुगन्ध र हाम्रो लोप हुँदै गएको मौलिकतालाई जोगाउने हिसाबले र आगामी पुस्तामा त्यसको संरक्षण सम्वर्धन होस् भन्ने मनसायले ती शब्दावलीहरू प्रयोग गरेको यहाँहरूलाई अवगतै छ। र मैले मात्रै गीतको लागि मात्रै गीत बनाएको छुइनँ, त्यो मनोरञ्जन र सन्देश सँगसँगै हुनुपर्छ गीतमा भन्ने मेरो एउटा पहिलादेखिको आफ्नो एउटा छुट्टै सिद्धान्त छ र त्यही अनुरूप मैले आफ्ना सिर्जनाहरू प्रस्तुत गरेको छु। र विशेष गरी त्यसमा पनि मैले चाहिँ एकदमै लोप हुँदै गएका हाम्रो मौलिक सभ्यताका कुराहरूलाई, भाषा, संस्कृति, धर्म, संस्कारका कुराहरूलाई मेरा गीत सङ्गीतमा प्रयोग गरेको छु। यहाँहरूलाई सबैजनालाई थाहै छ। चाहे सुर्के थैली हेरौँ अथवा कुटुम्बा कुटु हेरौँ, टाकान टुकुन, हरेक गीतमा काहीँ न काहीँ मैले मौलिक शब्दहरू प्रयोग गरेको छु। किनभने आजभोलि त्यो लोप हुने अवस्थामा पुगिसकेको छ। आजभोलिको केटाकेटीलाई साँच्चै सोध्ने हो भने अगेनो, ओदान, कुँडे, जरु, ठेकी, मदाने, हर्पे भन्ने चिजहरू अब लगभग लगभग कतिपय त हाम्रै जेनेरेसनको मान्छेहरूलाई पनि थाहा छैन भनेपछि अबको पुस्ताको केटाकेटीहरूले र अबको पुस्ताको मान्छेहरूले त्यो चिजहरू देख्न पाउन अलिकति मुस्किलै छ।
थाहा छैन।
त्यसकारण मेरो चाहिँ उद्देश्य के थियो भन्दाखेरि त्यो गीतसँगै त्यो शब्दहरू बचिरह्यो भनेदेखि, ती शब्दहरू जोगिरह्यो भने त्यो चाहिँ भोलिको पुस्ताले चाहिँ त्यो काहीँ न काहीँबाट खोजेर के रहेछ त अगेनो भनेको, ओदान भने के रहेछ, कुँडे भने के रहेछ, जरु भने के रहेछ। आजभोलि अब बिगौती, मैले सुनको कचौरीमा गाईको बिगौती भनेर पनि गीत बनाएको छु। बिगौती भन्ने चाहिँ कतिपय बालबच्चालाई सोध्यो भने अहिले त्यो पनि कतिपय अवस्थामा थाहा छैन। भनेपछि मेरो उद्देश्य त्यही नै हो र त्यही उद्देश्य अनुरूप यो गीत पनि मेरो निर्माण भएको छ। यसमा चाहिँ जस्तो कोलको विषयमा अब हाम्रो परम्परागत स्थानीय प्रविधि दैनिकीलाई सुविधाजनक बनाउनको लागि प्रयोग गरिने प्रविधिहरू त यहाँहरूलाई सबैलाई अवगत छ।
कोल
ढिकी, जाँतो, हँसिया, कचिया, खुकुरी, कोल, कोदालो, होइन, यी चिजबिजहरू हाम्रा चाहिँ हलो जुवा अब बिस्तारै बिस्तारै सबै हराउँदै पनि गइसकेका छन्।
कोदालो हलो
अझ भन्यो भने कोल त सामूहिक रूपमा गाउँमा एक ठाउँमा बनाइन्थ्यो, त्यो काठको एउटा उसबाट होइन, संरचनाबाट बनाइन्थ्यो र पालै पालो त्यहाँ तेल पेल्न गइन्थ्यो। कसरी त्यो तेल पेलिन्थ्यो भन्ने कुरा पनि कतिपय अवस्थामा मान्छेहरूलाई थाहा छैन अहिले। जस्तो के भन्छ, तोरीको फुलो बनाएर त्यसलाई लगेर त्यो कोलको ओखलमा त्यहाँ हालेर अनि त्यो कोललाई फनफन घुमाएर बेसरी निचरेपछि, फुलो निचरेपछि तल तेल झर्ने र माथि चाहिँ पिना निस्किने त्यो प्रविधि अब हामी कहाँ यो प्राचीन प्रविधि हो, हाम्रो परम्परागत हाम्रो प्रपर्टी हो यो सबै चिजहरू। यो एउटा मेरो छुटिराखेको चिज थियो र यो सन्दर्भमा मैले यो गीतमा चाहिँ यो अब कोलको विषयवस्तुलाई ल्याउँछु भनेर मैले यो गीत सिर्जना गरेँ। खासमा मैले यो आजभन्दा 4-5 वर्ष अगाडि नै मुभीको लागि भनेर बनाएको गीत हो र त्यस्तै परिस्थितिले गर्दा मुभी नबन्ने अवस्थामा भइसकेपछि म यस्तै उपयुक्त ठाउँ खोजिरहेको थिएँ यो गीतको चाहिँ बाहिर रिलिज गर्नको लागि। यसै सिलसिलामा चाहिँ हाम्रो समीप इन्टरटेनमेन्ट र हाम्रो सुनिल चन्द्र अधिकारीज्यू, मिना म्याम, सरी नेउपानेज्यू, त्यसै गरी हाम्रो मिना म्याम, हाम्रो दिलीपजीसँग मेरो एउटा संयोग मिल्यो, भेटघाटको संयोग मिल्यो र उहाँहरूले चाहिँ यो यस्तो खालको मौलिक चिजहरू हामीले गरिरहेका छौँ, हामीले यही अनुसार यसो झट्ट हेर्दाखेरि चाहिँ अलि धेरै पैसा भएर पैसा खर्च गरेर रहर पुरा गर्नको लागि सुनिलजीले गर्नुभयो कि भन्ने मान्छेको मानसिकता पनि पर्न सक्छ।
न्यौपाने
यसो हेर्दा मलाई पनि त्यस्तै हो कि जस्तो पनि झन्डै झन्डै लागेको थियो। तर उहाँ अत्यन्तै सहृदयी, समाजसेवी, एउटा सफल व्यापारी त हुनुहुन्छ नै, र सँगसँगै उहाँको चाहिँ एउटा उद्देश्य पनि के रहेछ भन्दाखेरि पछाडि पिछडिएर बसेका अथवा अवसर नपाएका प्रतिभाहरूलाई पनि अगाडि ल्याउने र सँगसँगै यो सरस्वतीमा आफूले पनि साथ दिने, आफूले पनि चाहेको त्यो भनेको एउटा एक प्रकारको सरस्वतीको पूजा नै हो। त्यो खालको चाहिँ उहाँको त्यो विचार आदर्श मलाई मन पर्यो। त्यसपछि अनि मैले उहाँसँग काम गर्न म एग्री भएँ र हामी बस्यौँ, छलफल गऱ्यौँ। पानपुतली माया भन्ने टाइटल चाहिँ यहाँले सोध्नुभयो, जुन टाइटल चाहिँ अब कुल घुम्यो फनन तेल झऱ्यो तर र पानपुतली मायाको सिउँदो भर्ने रहर भनेको अब पान भनेको प्रेमिल भयो, पान पुतली आफैमा राम्रो हुन्छ, प्रेमिल मायालुको सिउँदो भर्ने मेरो रहर भन्ने चाहिँ एउटा चाहिँ टाइटल चाहिँ त्यसरी हामीले त्यहाँ गीत मध्येबाट त्यसरी खोज्यौँ।
यो गीत बनाउँदै गर्दा जुन नेपाली गीत सङ्गीत क्षेत्र छ नि, पछिल्लो अवस्थामा नेपाली समग्र गीत सङ्गीत क्षेत्र र यहाँको यो गीतलाई तुलना गर्दा कुन स्थानमा राख्नुहुन्छ यहाँले आफ्नो बुझाइमा?
हजुर, मेरो अघिल्ला सिर्जनाहरूको जुन किसिमको एउटा मार्क छ भनौँ न, एउटा बजारमा जुन भ्यालु छ, जुन दर्शक श्रोताहरूले मन पराउनु भएको छ, त्यही अनुरूप नै त्यही लेभलबाटै मैले आफूलाई यो गीत बनाएको। फेरि तल झरेर पनि होइन, धेरै माथि उत्ताउलो भएर पनि होइन, त्यही स्तरमा, किनभने त्यही चिज मन पराइराख्नु भएको छ दर्शक श्रोताले र आम सबैजनाबाट चाहिँ मैले पाएको स्याबासी पनि त्यसमै छ। भनेपछि म धेरै उच्छृङ्खल भइराख्नु पनि पर्दैन, धेरै धेरै तल बसेर पनि मैले त्यसलाई सोच्नु पर्दैन भन्ने मलाई लाग्यो। र अझै त्यस्ता चिजहरू धेरै छन् हामी कहाँ, म यसैलाई कन्टिन्यू गर्ने, किनभने मसँग भएको खुबी, मसँग भएको क्षमता र मैले जानेको, मलाई मन परेको विधा र दर्शक श्रोताले मन पराइदिनु भएको मेरो स्वाद।
अब यो कलाकार छनौटमा यहाँले आफ्नो गीतको भावअनुसार छनौट गर्नुभयो कि अर्थात् अन्य कुनै कुनै प्रभाव भन्ने हुन्छ नि, धेरै कुराहरू यसमा त जोडिन्छ होइन, आर्थिक कुराहरूदेखि लिएर हरेक कुराहरू हजुरले अगाडि पनि केही कुराहरू त भन्नुभयो।
हजुर
गीतको भावअनुसार मौलिक परम्परा अनुसार नै कलाकारहरू त छनौट गर्नुभयो हजुरले।
हजुर, यो कलाकार छनौटको विषयवस्तुमा चाहिँ हाम्रो डाइरेक्टर साहब दिलीपजी, त्यसै गरी सुनिल सर र हाम्रो मिना म्यामको संयुक्त डिसिजनमा भएको कुरालाई मैले ब्याकसाइडबाट सपोर्ट गरेको मात्रै हो। सेलेक्सन चाहिँ उहाँहरूको, हाम्रो चाहिँ नि जे अनुकूल हुन्छ र गीतमा जस्तो किसिमको कलाकारहरू फिट हुनुहुन्छ त्यो अनुसारको हामी सबैजना समूहमै बसेर छलफल गरेको भनौँ।
हामी युट्युबमा चाहिँ कहिले हेर्न पाउँछौँ सर? यो
युट्युबमा
यो युट्युबमा त रिलिज भइसक्यो अहिले, भइसक्यो, 4-15 रिलिज
रिलिज भइसक्यो हो?
भइसक्यो।
भइसक्यो, अहिले तुरुन्तै हेर्न पाइन्छ।
र सुरेश सर स्वागत छ, एकदम राम्रो लाग्यो हजुरको।
हजुर नमस्ते, thanks, thank you.
कस्तो अनुभूति गर्नुभयो गीतमा आफूले अभिनय गर्दै गर्दा?
अलिकति मौसमले च्यालेन्ज गरेको थियो।
हजुर,
अब लुक्स लाइक अघि नै हेर्नुभयो होला यहाँहरूले, श्रोताहरूले, एकदम पानी होइन दिलीपजी, रेनिङ, तपाईँको चाहिँ विडिङ।
हजुर,
अब लुक्स लाइक हामी चाहिँ के सोचेको थियौँ भने अब आज क्यान्सल हुने भयो, यसलाई पिकनिक गरौँ भन्ने सोचेको थियो होइन, अनि होइन वेट गरौँ भन्ने भयो। अब फिल्डमा बस्दाखेरि अब त्यति सजिलो हुँदैन, मैले पहिलोचोटि नै भनेको थिएँ होइन। एउटा सबै टिमवर्क भइयो, एकजुट भइयो, अनि राति 4 बजीसम्म सिद्धाइयो होइन। 4 बजीसम्म हामी फिल्डमा सबै टिम, होल टिम बसेरै अलिकति च्यालेन्ज लिएर काम गरियो।
4 वर्ष
अब पहिलाभन्दा पनि अब यहाँहरूले भनौँ न, यहाँहरूको माया, यहाँहरूको प्रेरणा, प्रोत्साहन, त्यसले गर्दाखेरि म यो लेभलमा आइपुगिरहेको छु होइन। अझ यहाँभन्दा माथि पनि पुर्याउनुहुन्छ भन्ने मलाई आशा छ। अब जे होस्, मजा लाग्यो, रमाइलो लाग्यो, सबैको टिमवर्क भयो, फिल्डमा चाहिँ मजा लाग्यो।
अब गीतमा त माछो माछो भ्यागुतो भ्यागुतो नै पाएको जस्तो देखिन्छ, साँच्चीकै यो माछो पाउने दिन पनि त आउँछ होला नि त, प्रतीक्षामा हुनुहुन्छ?
हेरौँ डेफिनेटली। है, यहाँहरूको माया, अघि नै भन्यो भने यहाँहरूको माया, प्रेरणा, प्रोत्साहन होइन।
हजुर,
अब हेरौँ, let's see.
यसको
उहाँसँग सहकार्य गर्दै गर्दा कस्तो राम्रो अनुभूति कस्तो गर्नुभयो यहाँले?
हाम्रो सिवाकोटी सर छ, डेफिनेटली उहाँ अब नेपालको गहना हो उहाँ, मैले त्यसरी मान्छु।
हजुर
सङ्गीत, गीत, सर्जक, अब उहाँको गीत मैले चाहिँ जसलाई चाहिँ मैले चाहिँ अब यो सो गर्न पाएँ नि, म डेफिनेटली म एकदम मेरो मनबाट, मेरो हृदयबाट चाहिँ म खुसी छु है।
Thank you.
Thank you very much. म कहिले बिर्सिनँ त्यो।
हजुर, नमस्कार हजुरलाई।
नमस्कार नमस्कार।
पानपुतली त ल्याउनु भयो बजारमा होइन, के छ यहाँको धारणा?
हजुर सर, पानपुतली माया एउटा नेपाली मौलिक होइन कल्चरल रूपमा आएको गीतको भिडियो हो। तपाईँले हेरिसक्नु पनि भयो भिडियो होइन, सायद तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। आफ्नो एउटा कल्चरसम्म एउटा सम्बन्धित भएर आएको भिडियो हो होइन। पानपोतली माया लाग्छ, सबै दर्शकहरूले यसलाई एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि हामीले अलिक फरक तरिकाले काम गरेका छौँ। यसको सेकेन्ड पनि आउँछ, तपाईँले त्यहाँ टु बी कन्टिन्यू देख्नु पनि लास्टमा होइन, सेकेन्ड पार्ट पनि यसको आउँछ।
हजुर हो।
हाम्रो राजनजी,
कति प्रतीक्षा गर्नु पर्ला त्यसको लागि?
यसको अब राजनजीको हातमा हो, राजनजीलाई हामीले जिम्मा दिइसकेका छौँ।
त्यही त,
सेकेन्ड पार्टको लागि राजनजी जिम्मा तपाईँलाई है, हामीले as soon as possible
हजुर होइन
as soon as possible होइन,
चाँडै
म त्यस
सबै
पायो भने हामी चाँडै गर्छौँ।
अरू गीतमा र यसमा के फरक देख्नुभयो हजुरले चाहिँ?
यस्तो अब राजनजीको छुट्टै शैली छ, उहाँको छुट्टै एउटा प्रभाव छ उहाँको। अरूको गीतभन्दा उहाँको गीतमा अलिक चेन्जेस पाइन्छ,
मौलिक कला छ होइन, ठेट शब्दहरू छन्।
मौलिक कला, ठेट शब्द। तपाईँको पानपोतली हेर्नुहोस् अब कस्तो सुन्दाखेरि त अनौठो लाग्छ नि त, पानपोतली माया होइन, बुरुक बुकुटो खुट्टो पुल घुम्ने फनाना जो छ यो
हो, नुनको पनि जोगो छ, सुनको नि जोगो छ होइन, परियाको खण्डमा तातो खण्डको पनि जोगो छ होइन,
तातो
ग्रामीण भेगको एउटा छ नि, ग्रामीण भेगको एउटा कथा बोकेको गीत हो क्या यो।
भनेपछि सबै सक्छु म होइन।
सर केही छ छुटेको भन्नुपर्ने आम दर्शकलाई?
मेरो चाहिँ के भने म यति भाग्यमानी मान्छे हो कि मेरो चाहिँ सबैजनाले भनौँ न जति पनि दर्शक श्रोताहरूले एकदमै मैले गरिराखेको सृजनात्मक जुन कार्यहरू छन् सबै असाध्यै मन पराइदिनु भएको छ। यति धेरै ब्लेसिङ मिलेको छ, यो त म यत्तिकै यसै नै खुसी छँदैछु। र सम्पूर्ण पत्रकार साथीहरू हजुरहरू जस्तो जति पनि हुनुहुन्छ, आखिरमा यो हामी अलिकति पेसा र पेसाको कारणले अलिकति दूरी जस्तो देखिए तापनि, फरक देखिए तापनि हामी सबै एउटै हौँ।
एउटै हो,
र यहाँहरूको साथ सपोर्ट पनि मलाई म यो क्षेत्रमा लागेदेखि नै उत्तिकै छ। म अलिकति केही कारणले गर्दाखेरि अलिकति पछाडि चाहिँ बस्नु पर्यो केही समय, सृजनात्मक कारणले गर्दा।
ब्याकमा रहनु पऱ्यो। हो
धेरैले भन्नुहुन्छ किन फ्रन्ट लाइनमा आइनस् भनेर धेरैको प्रश्न हुने गर्थ्यो। तर त्यो प्रश्नको त्यतिखेर म जवाफ दिन सक्ने अवस्थामा थिइनँ। म यस्तो रसमा थिएँ कि समय एकदम कम भएको कारणले गर्दा मैले सिर्जनाहरू धेरै गर्नुपर्ने मेरो बाध्यता थियो। सकेसम्म, धेरै नभनौँ, आफूले सक्नेसम्म समय त्यसमा खर्चिनुपर्ने भएको बाध्यताको कारणले गर्दा म बाहिर त्यति धेरै फ्लोरमा निस्किन सकिनँ। कतिपय अवस्थामा पत्रकार साथीभाइहरूले बोलाएको ठाउँमा नि जान सकिनँ। त्यसको लागि चाहिँ म फेरि पनि अब क्षमा चाहन्छु, मलाई त्यसमा माफी दिनु होला। र यहाँहरू सबैले एउटा कुरा चाहिँ एउटा रिले गरिदिनु होला दर्शक श्रोताहरूको बिचमा भने, यो मैले गीत मात्रै होइन, एउटा 3 मिनट 5 मिनटको एउटा गीती पुस्तकको रूपमा आफ्नो सिर्जनाहरूलाई अगाडि बढाइराखेको छु, जुन हामी नेपालभित्र त छँदैछ, नेपालभन्दा बाहिर अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो सिर्जनाहरू आज गइराखेका छन्। जस्तो यहाँहरूलाई म एउटा अलि थोरै सेक्रेट पनि भनिदिन्छु, फुलबुट्टे सारीको 45 सेकेन्ड बराबरको फुटेज चाहिँ युक्रेनी मुभीमा राखेको छ, त्यो राखिएको छ। मैले डिस्क्लोज नगरेको कुरा यहाँहरूलाई भन्ने। भनेपछि बिस्तारै बिस्तारै हाम्रो सिर्जनाले सीमा बाहिर पनि एक किसिमको आफ्नो प्रभाव जनाउँदैछ। त्यसकारण मेरो अनुरोध चाहिँ के छ भने सम्पूर्ण पत्रकार साथीहरूलाई सबैजनालाई हामी यो पेसागत हिसाबले दूरी नराखिकन सबै, मेरो मात्रै होइन, म एउटा प्रस्तुतकर्ता भएँ, यो तपाईँको पनि हो, तपाईँको छोराछोरीको पनि हो, होइन तपाईँको साथीभाइको पनि, आमा बुवाको पनि हो, हामी सबैको भान्जा भान्जी सबैको हो होइन। त्यसकारण मेरो मात्रै नठानिदिनु होला, यहाँहरूकै आफ्नै ठानिदिएर यसलाई चाहिँ 3 मिनट 5 मिनट 7 मिनटको मैले जति गरेको छु एउटा गीती पुस्तकको रूपमा स्थापित भएका चिजहरू हुन्। सबैजनालाई यो मेसेज यहाँहरूले फेरि पनि बताइदिनु होला, सेयर गरिदिनु होला। र यो गीतलाई पनि पत्रकार साथीहरू सबैजनासँग अनुरोध गर्न चाहन्छु, अलिकति यहाँहरूले त्यही मसँग बचेखुचेका टिपिकल चिजहरू अझै के के छन् म गर्दैछु, यहाँहरूले पनि अलिकति महत्त्वका साथ अगाडि बढाइदिनु होला। दर्शक श्रोताको आशीर्वाद त मलाई सधैँ छँदै नै छ।
अब मेरो क्वेसन यो हाम्रो मोडललाई, हजुरले चाहिँ लगभग यो 4-5 मिनटको भिडियोमा चाहिँ सिँगार दिन्छु, सिन्दुर लगाइदिन्छु, धेरै बहाना, धेरै त्यो मायाका कुराहरू देखाउनु भयो, तर लास्टमा तपाईँ माछा माछा भ्याकुता नै हुनुभयो नि, कस्तो महसुस भयो तपाईँलाई?
हजुर, कोसिस हो। अब डेफिनेटली राम्रो क्वेसन। अब कोसिस गर्दा गर्दै पनि भ्यागुतै हुनु पऱ्यो, अर्कोचोटि चाहिँ अब माछै लिनु पर्ला कि।
रियल लाइफमा चाहिँ यस्तै गरी गरी भ्याकुता हुनुभएको छ कि छैन तपाईँ?
छैन छैन, अब कोसिस गर्दैछु,
छैन। कस्तो अनुभव हुँदो रहेछ यसरी मायालाई चाहिँ आफूले के अरे प्रस्तुत गर्दा गर्दै पनि अर्काले चाहिँ नकारेर जाँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अब फेरि कन्टिन्यू गर्ने त्यसलाई, फेरि कोसिस गर्ने, कोसिस
फेरि त्यसो
पार्ट टू आउँछ नि त, पार्ट टूमा हेर्न सक्नुहुन्छ
गर्ने। पार्ट टूमा आउँछ, पार्ट टूमा समाउँला,
पार्ट टूमा तपाईँले समातेरै छाड्नुहुन्छ माछालाई।
को माछा आउँछ को भ्यागुता।
समातेर छाड्ने।
ओके।
यहाँहरूको माया सपोर्ट प्रेरणा भइदियो भने समाउने।
ल।
Thank you so much सबैजनालाई है।
हस् हस्, thanks, ल ल।
Thank you.